हेलो नमस्कार टाँसी दिले हजुरहरूलाई। फेरि आज सेर्पा जोजोको भ्लगमा तपाईँहरूलाई नयाँ भन्दा पनि पुरानै हो। आज चाहिँ फिनिसिङ सेर्पा जोजोको कामको तपाईँलाई त्यो देखाउन गइरहेको छु। हजुरहरू हेर्नुहोस् आजको जुन भिडियो छ के रहेछ भनेपछि चाहिँ हजुर आउनुहोस्। यहाँ के छ भने जुन अस्ति मैले भन्दै थिएँ, आज चाहिँ म हेल्पर भइरहेको छु। ओ भैया, आज फिनिसिङ होगा ना?
हजुर।
8 दिन इधर देखो, इधर इधर।
आज हो जाएगा। हाँ, आज हो जाएगा, फिनिश हो जाएगा, कंप्लीट हो जाएगा।
हो जाएगा? 8 दिन होगा, 8 दिन। साथीभाइ फेरि यो भैया भन्नु पनि पिर पो छ त, अहिले भाइरल भइरहेछ तपाईँको कार्पेन्टर पनि भैया सबै भैया भनेर भन्छ कि भैया पनि पिर छ। फेरि यहाँ नेपाली मिस्त्रीहरूलाई कति भने अँ ट्याक्कै सुनेन, फिनिसिङ दिने पनि लास्टमा भैयाहरू भयो। अब हेल्पर चाहिँ तर म छु है, भैया एक्लै छैन। तर साथीभाइहरू त्यो गीतले गर्दाखेरि भाइरल भएको छ, भैया भन्नु पनि अहिले त अप्ठ्यारो पऱ्यो नेपालीहरूलाई। अब नेपालीहरू मिस्त्री लौ भने यो फिल्टर ट्याङ्क बनाउने आइडिया छैन, त्यो कति के छैन। अनि त्यो भएर चाहिँ मैले नेपाली मिस्त्री पाउँदै नपाउँदा चाहिँ मलाई चाहिँ समस्या परेर चाहिँ मैले भैया लाउनु पऱ्यो। त्यसमा चाहिँ हजुरहरूले माइन्ड नगरिदिनुहोस्। अब कोही कोही बेला भैया पनि लाउनै पऱ्यो, अब सबै भैया होइन, नेपालीहरूलाई पनि दिनुपर्छ। तर यो अहिलेको भाइरल उयसले गर्दा चाहिँ अलिकति अप्ठ्यारो पर्छ फेरि भैयाहरू देखाउनु पनि। अब के गर्नु, लाउनै पर्छ। यो फिल्टर ट्याङ्क छ साथीभाइ। तर आज चाहिँ म हेल्पर भइरहेको छु यहाँ। यसले सधैँ दुईजना ल्याएर आउँछ, आज तिनजना हुँदैन, मै हेल्पर गर्छु भनेर चाहिँ यसलाई चाहिँ आज फिनिसिङ गरेर सबै कामहरू सक्ने आज। यहाँ तपाईँको जुन यहाँ फिल्टर ट्याङ्कको यहाँ माथिबाट चाहिँ पानी आउँछ, यहाँ पाइपमा चाहिँ, यहाँ पाइपबाट चाहिँ तपाईँको सिधै पाइपबाट चाहिँ यहाँ जान्छ। अहिले यहाँ ढलाइ गइरहेको छु, त्यहाँबाट यहाँ पसेपछि चाहिँ टक्कै यहाँ तल अब गिटी पल्लो हाल्नु खालि बाँकी छ। त्यहाँबाट लास्ट फिनिसिङ तपाईँलाई देखाउने छु। फिल्टर ट्याङ्कको सकेर तपाईँ फिल्टर भएको पानी पनि देखाउने छु त्यो उयो गरेर। अन्त आउनुहोस्, आजलाई के छ भने चाहिँ यो ट्याङ्की मैले हिजो देखाएको थिएँ। यो ट्याङ्की चाहिँ खासमा चाहिँ मलाई मिस्त्रीले कराउँदै मैला पानी हालेछ भने त मैला पानी होइन, मैले खासमा यो चाहिँ बस्छ कि बस्दैन यिनीहरूले सेट गरेको त्यो हेर्नु लागि खालि उयो गरेको थिएँ। तर हिजो पानी कम्ती परेकोले गर्दा मैले नालीको पानी काटेर हालेको थिएँ, त्यो उयो गरेर आधी भएछ। मैले बिहान पनि हेरेँ यत्तिकै थियो, हिजो पर्दै थियो पानी अलिक आधी थियो, तर यत्तिकै लेभलमै छ कि। तर उयो चाहिँ घट्नु चाहिँ घटेको छैन, तर 3-4 दिन चाहिँ याद गर्नुपर्छ, सुक्छ कि सुक्दैन, त्यो मुनि राम्रो भयो कि भएन। राम्रो भएन भने त्यो अब मिस्त्री आँखाभरि आँसु पारेर भइहाल्यो। अब एनजिपी पार्टी जानु, एनजिपीतिर जानु पऱ्यो अब। तर राम्रो भयो होला जस्तो लाग्छ, नभए यति बेला सुक्नु पर्ने यो ट्याङ्की। उयो यो पानी मैला चाहिँ फ्याँक्ने हो। सबले भन्दा सोच्छ होला ए मान्छेले माछामा कहाँ मैला पानी उयो गर्छ भने, पानी चाहिँ मेरो प्राइभेट पानी भिन्न आउँछ माछाको लागि चाहिँ। डिसेम्बरतिर चाहिँ मैले सब प्राइभेट पानी मिलाइसकेको छु। त्यो माछा हालेपछि प्राइभेट पानी आउँछ पर्सनल, त्यो चाहिँ मुनिको पानी चाहिँ त्यो मैला भएको जाने ओर्ने, माथिबाट फिल्टर भएर नयाँ पानी आउने। माछालाई चाहिँ नयाँ पानी चाहिन्छ, त्यो एउटै पानीमा बस्दैन। त्यो कतिले भन्यो होला मैला पानीमा राख्छ होला, होइन, नयाँ प्राइभेट पानी अलरेडी मेरो पाइप ठिकै भएर पनि भइसकेको छ। ओ भैया, दाजु भन्छु ल, भैया भन्दिनँ, भैया भन्यो भने त अब तिमीलाई त उयो लगाऊ मास्कहरू दिन्थेँ नि म, त्यो मेरो त्यो ड्युटी जाँदाखेरि उयो गर्ने।
हजुर। हुन्छ।
अब भैया भन्यो भने तिमीलाई त फेरि यहाँ त उयो हुन्छ कि। दाजु आज तिमीले, भाइ भन्छु ल, भाइ तिमीले आज राम्रोसँग गर्नु, आज सक्नुपर्छ अब ल।
हजुर। हुन्छ। हुन्छ, आज सब।
साथी अब यो उयो छ, तपाईँहरूलाई म रेलिङको देखाउँछु, यहाँबाट एकपल्ट देखाउँछु तपाईँहरूलाई। त्यो मैला पानी टक्क आउँछ, त्यहाँ जान्छ, उफ्रेको पानी चाहिँ ओह्रालो जाने हो त्यहाँ उयसमा। तपाईँलाई रेलिङ आज कति सक्ने रहेछ, अब रेलिङ पनि देखाउँछु अब। आउनुहोस् साथीहरू, आज सेर्पा जोजोको भ्लगमा ए घरकै हालिरहेको छु, कोही बेला के कसो। आज घरको कामले गर्दा कहीँ जानु पाएन। आज चाहिँ यो रेलिङको फिनिसिङ छ, आज भैयाहरूलाई पनि बिदा दिने, यो रेलिङको आज फिनिसिङ गर्छु। मेरो मिसेस अस्ति आज यो भैयालाई रातिसम्म भए पनि आफै हेल्पर गएर भए पनि, भैया भन्नु हुँदैन, भाइलाई चाहिँ रातिसम्म राखेर भए पनि गएर चाहिँ सक्ने ओर्ने, त्यहाँबाट ढुक्कै भइहाल्छ मलाई यो काम सकेपछि चाहिँ। हवस् त साथीहरू, आजको भिडियो सेर्पा जोजोको भ्लगको कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। नेक्स्ट भिडियोमा तपाईँहरूलाई कहाँ के रहेछ, उहिलेको के केहरू रहेछ त्यो देखाउनेछु। अहिले घरको कामले व्यस्तले गर्दाखेरि अब मेरो घरको काम पनि सकिहाल्छ, यो मलाई पनि ढुक्कै भइहाल्छ। त्यो भएर चाहिँ नेक्स्ट भिडियोमा फेरि तपाईँहरूलाई अवश्य भेट्नेछु। आजलाई हजुरबाट बिदा पाऊँ।